Morning guys, good morning, hello and नमस्ते एभ्रीवान। होप सबैजना सन्चै हुनुहुन्छ होला। It's me Denizang, म पनि बबाले सन्चै छु guys. So welcome everyone to another one brand new video Denizang YouTube channel. हामी चाहिँ आज चाहिँ बबाल राइड जाँदैछौँ गाइज होइन। आज चाहिँ हाम्रो ठुला पोखराको क्रिकेट म्याच परेको रहेछ। हामी चाहिँ आज चिदिका जाँदैछौँ। सो दाईहरूले पनि मलाई इन्भाइट गर्नुभएको थियो त्यो क्रिकेट म्याचमा होइन। सो जानु पऱ्यो त्यहाँ गएर होइन। त्यसपछि एउटा एज अ पार्ट होइन, नखेले पनि यसो गएर होइन क्ल्याप भए नि गरिदिनु पऱ्यो म्याचमा होइन। सो हामीहरूलाई थोरै मोटिभेसन भए पनि हुन्छ भनेर। सो दाईहरूले मलाई कल गर्नुभएको थियो अघि भर्खर। सो म चाहिँ जानको लागि अब रेडी हुँदैछु गाइज होइन। सो अघि भर्खर उठेर ब्रस सरस गरेर होइन, सो बाइकलाई कोलिस्टर गरेर म चाहिँ आफ्नो सेटअपहरू मिलाउँदैछु। सो हजुरहरूले देख्न सक्नुहुन्छ, this is my daily setup है गाइज। यो ब्याग भयो अनि this is my helmet होइन। सो चिन माउन्ट चाहिँ म यहाँ हाल्छु। सो आज पनि म बाइक राइड गर्दैछु। This is my GoPro अनि this is my pair gloves. So मेरो मोबाइल चाहिँ यहाँ चार्जमा छ होइन। सो मेरो चाहिँ चार्जमा छ। सो इग्नोर my room होइन, because अब युट्युबरको रुम किन यस्तो धेरै फोहोरहरू छ भनेर सो इग्नोर नगरिदिनु होला। सो अब म त्यति पर्सनली बिजी छु होइन, त्यही भएर चाहिँ बेडहरू पनि मिलाउन पाएको छैन। मेरो हेलमेटमा चिन माउन्ट सो देख्न सक्नुहुन्छ, चिन माउन्ट म एड गर्छु अनि सो गोप्रोलाई पनि एड गर्छु अनि चाहिँ म मोटो भ्लगिङ गर्दै जान्छु। अब चाहिँ म 5-10 मिनटमा हिँड्छु। सो अनि चाहिँ मेरो बाइक तल छ, म चाहिँ भित्र गल्लीमा पार्क गरेर राखिरहेको होइन। सो म चाहिँ त्यसलाई बाहिर निकाल्छु अनि चाहिँ सो कन्टिन्यू भ्लग हेर्दै गर्नु है, keep watching guys. So guys म चाहिँ आफ्नो सेटअप गरेर होइन रुमदेखि तल आएँ अनि सो मैले चाहिँ अघि भनिसकेँ हजुरहरूलाई म चाहिँ मेरो गाडी गल्लीमा पार्क गरिरहेको छु भनेर। So this is my Beast. So हिजो चाहिँ मैले धोएर चट्ट पारेर होइन ब्युटी बनाएर राखेको छु मेरो बिस्टलाई होइन। सो अब चाहिँ म निक्लिन्छु यहाँदेखि। फ्युल चाहिँ त्यति धेरै छैन है। सो देख्न सक्नुहुन्छ 3वटा 4वटा खुट्टा छ होइन। फ्युल पनि गराउनु पर्ला एक दुई दिनमा। सो दाइले भन्नुभएको छ, म चाहिँ आज शनिबार जान्छु भनेको थिएँ। दाइहरूले फेरि आज नजा, भोलि चाहिँ म गाडीमा मगाइदिन्छु भनेर भन्नुभएको छ। सो त्यसको लागि मैले चाहिँ वेट गर्नुपर्ने हुन्छ भोलि। सो गाइज हामी चाहिँ निस्किन्छ है। सो मलाई चाहिँ गाडी निकाल्नुको लागि दाइले हेल्प गरिदिनुहुन्छ होइन। लास्ट गाडी। ल धन्यवाद दाइ। सो मेरो होटल है। सो कतिजना आउनुभएको छैन, सो सबैजना आइदिनु होला, सेवा गर्ने मौका दिनु होला। ल म गएँ फेरि।
भात नखाइकन के हो है?
आज चाहिँ हजुरहरूलाई म ठुला पोखराको भ्यू पनि देखाउँछु है गाइज सबैजनालाई होइन। कतिजना एक्साइटेड हुनुहुन्छ ठुला पोखराको भ्यू हेर्नको लागि। सो हाम्रो आउट कन्ट्रीमा भन्नुभएको सबै दाजुभाइहरूलाई यो चाहिँ ठुला पोखराको भ्यू उहाँहरूको लागि हो है। म चाहिँ बिस्तारै कुदाउँदै यो ठुला पोखराको भ्यू देखाउँछु। सो हजुरले पहिला अनि अहिले चाहिँ के डिफ्रेन्स पाउनुभयो सो कमेन्ट गर्नु होला। सो लास्ट टाइम चाहिँ मेरो भोइस चाहिँ क्लियर आएको थिएन, सो दाइले चाहिँ मलाई मेन्सन गर्नुभएको थियो। सो देख्नुहुन्छ हजुरहरूले। सो अलिअलि चाहिँ देखाएँ मैले, सो राम्रोसँग देख्न पाएन। सो मलाई कमेन्ट गर्नु होला, म चाहिँ यहाँको छुट्टै भ्लग गराउँछु है। सो मैले चाहिँ दाइलाई राइड गर्न दिइरहेको छु होइन, युगल दाइलेहरूले बाइक राइड गरिरहेको छ, म चाहिँ पछाडि बसेर सो क्यामराम्यान भिडियो बनाइरहेको छु होइन पछाडि बसेर। सो मैले हेलमेट लगाएर भ्लगिङ गरिरहेको छु। सो हामी चाहिँ अब नियर बाई क्रिकेट ग्राउन्ड यहाँ तल अब 15 मिनटमा पुगिन्छ होला। सब ओह्रालो छ अरे बाटो चाहिँ, अलि अफरोड धुलो रहेछ कि। सो कति साह्रो धुलो हो कि। चाहिँ भोइस कस्तो आइरहेको छ गाइज? सो म चाहिँ अलि पहिलाभन्दा अलि लाउडली बोलिरहेको छु होइन। पहिला चाहिँ त्यो प्रब्लम बाइकको धेरै साउन्ड आइरहेको थियो अनि म बोलेको चाहिँ एकदम लो आइरहेको थियो कि। सो भ्यू देख्न सक्नुहुन्छ, पछाडिबाट चाहिँ दामी भ्यू आउँदो रहेछ है। सो यो चाहिँ सानो सानो गाउँ हुँदै हामी जाँदैछौँ। पिचमा चलाउन जस्तो मजा त अफरोडमा छैन। सो हामी चाहिँ यहाँ टक्क दामी गाउँमा आइयो होइन। यहाँ मन्दिरहरू पनि रहेछ। चाहिँ फर्स्ट टाइम दाइ चाहिँ दुई दिन फेर आउनुभएको रहेछ। सो देख्न सक्नुहुन्छ, हेर्नु न बाटो कति सानो छ, आमामामा लास्टै ध्वस्त बाटो रहेछ।
मैले यो बाटोमा चलाउनु त चलाउँछु होइन गाइज, because दाइले जति अब त्यति फास्ट लिएर हिँड्न सक्दिनँ, बिस्तारै बिस्तारै म लिएर हिँड्छु एक गियरमा अड्काएर। दाइले चाहिँ 2-3 गियरमा झारिराख्नु भएको छ, यस्तो ओह्रालोमा पनि मिठो चलाइराख्नु भयो। अब बिस्तारै म पनि यस्तै मिठो मिठो चलाउने, मिठो मिठो भ्लगिङ गर्ने सोचमा छु गाइज। त्यसको लागि किप सपोर्टिङ डेनिस जङ। सो मैले क्यामेरा युज गरेर भिडियो बनाइरहेको छु होइन। सो त्यो टाइममा चाहिँ अब म आफ्नै मोडमा हुन्छु, बोलिरहेको हुन्छु, कतिजनाले मलाई हेरिरहेको हुन्छ के, अब के होला के गरिरहेको होला यो मान्छेले। कोही कोहीले त भन्नुहुन्छ अब भ्लगिङ गरिरहेको छ यसले होइन, क्यामेरा पनि रहेछ, अब मोटो भ्लगर रहेछ भनेर भन्नुहुन्छ। अघि पनि भन्दै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ मेरो क्यामेरा अन थिएन। कोही कोहीले चाहिँ के होला भनेर एकदम सोचिराख्नु हुँदो रहेछ के, अलि हाम्रो बुढो बुढो एजको हुनुहुन्छ नि, अलि अङ्कल आन्टीहरू, उहाँहरूले चाहिँ त्यस्तो सोच्नु हुँदो रहेछ होइन। सो हाम्रो यङ केटाहरूले चाहिँ कता कतिले मात्रै त्यस्तो सोच्छ, नत्र सबै धेरै जसोले त थाहा छ होइन, यहाँ ए मोटो भ्लगिङ गरिरहेछ भनेर। सो यसरी हजुरहरूले मैले मोटो भ्लगिङ गरेको देखिराख्दा होइन, सो हजुरहरूले सपोर्ट गर्दै गर्नु होला है गाइज। सो कस्तो लाग्यो त भ्युज चिदिकाको? सो चट्ट चट्ट दामी पाराको भ्यू गाउँ रहेछ है चिदिकामा। सो यति मिलेको गाउँ दामी रहेछ। सो हाम्रो ठाउँ पनि स्वर्गै छ ठुला पोखरा होइन, तर चिदिका पनि दामी रहेछ। सो पछाडि बसेर मोटो भ्लगिङ गर्नको छुट्टै मजा नै छुट्टै छ के। सो ठाउँ पिसफुल छ गाइज, सानो सानो घर कति दामी है मिलेको, दामी छ। सो गाइज हामी चाहिँ नियर बाई क्रिकेट ग्राउन्ड है चितिकाको। सो ठाउँ चाहिँ दामी रहेछ होइन, एकदम सम्म ठाउँमा। सो मैले चाहिँ यहाँदेखि अलिअलि देखेँ होइन, पछाडि बसिरहेको छु नि त, दाइले राइड गरिराख्नु भएको छ। सल्लाह गाडी चाहिँ अति दामी रहेछ यहाँ पनि होइन। सो उहाँ देख्न सक्नुहुन्छ हजुरले, अलिअलि देख्नु भयो होला। सो केटाहरू मस्तै रहेछ होइन। म चाहिँ बिस्तारै बिस्तारै कुदी ए झर्दैछ होइन दाइ र म लास्ट भेजा बाटो छ कि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अन्त कति खतम बाटो छ आमामा, यो बर्खामा त लास्ट हुन्छ होला, चिप्लिन्छ होला त है। आजभोलि नै यस्तो छ होइन। सो उतादेखि पनि बाटो आएको रहेछ मिठो प्लेन होइन। सो हामी चाहिँ यो अफरोड ठाडो हुँदै आइरहेछ। सो दामी ठाउँ रहेछ है। सो खुसी लाग्यो गाइज होइन, अनदर वान गुड एक्सपिरियन्स होइन, चिदिकादेखि लिन पाउँदा होइन। सो हजुरहरूले पनि हेरिराख्नु भएको छ डेनिसन युट्युब च्यानल होइन। सो कस्तो लागिरहेछ त हजुरहरूलाई पनि? सो मलाई चाहिँ बवाल रमाइलो मजा आइरहेछ होइन। सो आज चाहिँ हाम्रो ठुला पोखराको गेम रे। सो हजुरहरूले देख्न सक्नुहुन्छ भने सो मैले देखाइरहेको छु हजुरहरूलाई अलिअलि। सो यो बुटहरूले छेक्दो रहेछ क्या होइन। सो ठाउँ चाहिँ मिठो छ, जे होस् खुसी लाग्यो यहाँ आएर, चिदिका आएर होइन। वाह क्या दामी ठाउँ गाइज, पिसफुल है ठाउँ चाहिँ गाइज, यस्तो दामी स्वर्ग जस्तो ठाउँ रहेछ। सो हजुरहरूले मिस नगर्नु होला यो ठाउँलाई होइन, वनभोज गर्नको लागि एकदम दामी रहेछ। सो अब चाहिँ मैले हेलमेट दाइलाई दिन्छु भर डाँडा। सो ठाउँ चाहिँ अति दामी पिसफुल के गाइज रहेछ है। अब कुन कुन टिम हो थाहा भएन होइन, गेम चाहिँ यहाँ चलिरहेछ। उही पार गरौँ न, यहीँ पार गरौँ न। सो गाइज हामी चाहिँ चितिका क्रिकेट ग्राउन्डमा छौँ होइन। सो यहाँ चाहिँ प्र्याक्टिस गेम चलिरहेछ। अब एकैछिनपछि यहाँ गेम स्टार्ट हुन्छ होला। सो यहाँको भ्यू पनि हजुरहरूले देख्न सक्नुहुन्छ, अति दामी छ। सो हाम्रो केटाहरू चाहिँ यहाँ प्र्याक्टिस गरिरहेछ। के छ केटा, ठिक छ नि? सो अस्तिको राइड है, सो अस्तिको राइडर हाम्रो होइन विथ क्लासमेट साथी होइन। सो हाम्रो यहाँ ठुला पोखराको प्र्याक्टिस म्याच हुँदैछ। सो केटाहरूले बल फालिरहेछ। सो यो ठाउँ चाहिँ अति धेरै पिसफुल रहेछ है। सो मलाई चाहिँ अति धेरै खुसी लाग्यो यहाँ आएर होइन। सो हजुरहरूलाई एक्सप्लोर गर्न पाउँदा प्लस यहाँबाट होइन मैले केही हजुरहरूलाई राम्रो नराम्रो ठाउँहरू जे जस्तो भए पनि सो हजुरहरूले माया गरेर हेरिदिनु होला अनि देखाउन पाउँदा म पर्सनली एकदम धेरै एक्साइटेड छु गाइज। सो हजुरहरूलाई जे जति हुनसक्छ मैले देखाएँ होइन। सो आज चाहिँ मैले मोटो भ्लगिङ गरेन किनभने हामीलाई चाहिँ आज सो लेट भइरहेको थियो होइन। सो दाइले चाहिँ अति अफरोड रहेछ, प्लस एउटा साथी चाहिँ मेरो एक्सिडेन्ट भएछ कि मेरो अगाडि अगाडि लगाइरहेको थियो, मैले चाहिँ उ गर्न पाएन होइन, त्यो फुटेज लिन पाएन, दिएन त्यस्तोहरू किन दिनु भनेर, किनकि अब युट्युबमा केही त्यस्तो प्रब्लम नआओस् भन्नको लागि चाहिँ मैले त्यो फोटोजहरू दिएन। साथी चाहिँ एक्सिडेन्ट भएर अनि त्यसपछि मैले चाहिँ डर लागेको, पर्सनली डर लागेर मैले चाहिँ राइड गरेन आज गाइज। सो त्यही हो। सो आज मैले भिडियोहरू पनि देखाउँछु म्याच खेलेको। सो अहिले चाहिँ बलिङ प्र्याक्टिस भइरहेछ plus batting. So lot of excited म। फर्स्टमा चाहिँ ठुला पोखराको गेम हुने रे, अब यहाँ चाहिँ टच हुँदैछ है गाइज। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन। सो टच हुने अरे। ठुला पोखराको टिम चाहिँ अहिले चाहिँ त्यति खतरा छैन। सो होप जित्छ यो म्याच चाहिँ जित्छ होइन, फाइनलसम्म पुगोस्। सो एक्सपेक्टेसन चाहिँ more than versus team touch हुँदैछ है। ल सो फिल्ड यस्तो रहेछ। सो यहाँ चाहिँ क्राउडहरू देख्न सक्नुहुन्छ आउटसाइडमा होइन। सो हेरिरहेछ। अब चाहिँ 5 मिनटमै म्याच सुरु हुन्छ। सो हामी चाहिँ अब साइडमा बसेर हेर्छौँ होइन। सो म्याचको इन्जोय गर्छौँ। सो हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गरिदिनु गाइज होइन। सो कस्तो लाग्यो त यहाँको ठाउँ, टक्क एउटा मिठो कमेन्ट गरिदिनु होइन। सो मलाई चाहिँ अति दामी ठाउँ लाग्यो है यहाँ पनि। सो भयो टस सस होइन, फोटासोटा दिएँ होइन। सो म चाहिँ खाजासाजा खाएर अनि चाहिँ म्याच हेर्नको लागि रेडी हुन्छु।
ए
ल दाईहरूले चाहिँ खाजा रेडी गर्दै हुनुहुन्छ, मलाई पनि है।
सबैलाई आउँछ है, टेन्सन नगर्नु। पहिला हातमा छोप्ने तिमीले
सो मैले चाहिँ खाना नखाइकन आएको, आज चाहिँ लास्ट भोक लाग्छ। मैले चाहिँ खाजा खान्छु पछाडि बसेर बिस्तारै।
होइन।
सो यसरी खाँदा चाहिँ रमाइलो हुन्छ नि सही होइन।
गइरहेको बल्ल
हाम्रो विष्णु पाण्डे
मगन्डा भयो
दाईले चाहिँ पुरै
माल अहिले हाल्दै हुनुहुन्छ, हामीले यहाँ माल खाइसक्यो।
बल्ल भेटियो कि माल
चटपटे बाँड्दै हुनुहुन्छ। सो यो चाहिँ मलाई नै होला।
यो यसले भन्दा नि पड्काउँछ नाराले भन्दा पनि पड्काउँछ
ल धन्यवाद दाई। सो मैले चाहिँ खाजासाजा खान्छु अनि सो कुरा गरौँला है हामीले चाहिँ कन्टिन्यू। म्याच चाहिँ उता चलिरहेछ है गाइस, देख्न सक्नुहुन्छ हजुर क्राउड होइन।
भाइ।
सो अति धेरै मान्छेहरू छ होइन। सो क्रिकेट हेर्नको लागि। सो हाम्रो ठुला पोखराको टिम पनि यहाँ सबै छ होइन। सो यसपछि चाहिँ हाम्रो विष्णु पाण्डे दाई जाँदै हुनुहुन्छ ब्याटिङको लागि। सो सुरेश दाई चाहिँ आउट भएर पभिलियन फर्किनु भएको छ। सो उहाँ चाहिँ अब अहिले ब्याटिङमा दुईवटा हाम्रो प्लेयर हुनुहुन्छ। सो चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स चाहिँ दिन पाएन है। सो टक्क पारामा म चाहिँ यहाँ टक्क सालघारीको साइडमा बसेर टक्क भ्लगिङ गरिरहेको छु गाइज होइन। सो मजा आइरहेछ। क्राउड चाहिँ खतरा खतरा है।
तिमी हो
टोपीमा कस्तो लगाइदिनु। सो 15 ओभरमा होइन 113 रन बनाउँदै ठुला पोखराले चाहिँ अब फिल्डिङ गरिरहेछ। सो हजुरहरूले देख्न सक्नुहुन्छ सेटअप हुँदैछ, fielding setup. So hope ठुला पोखराले जित्छ। सो हाम्रो दुईवटा सपोर्टर प्लस म होइन। म्याच चाहिँ एकदम टाइट भएको छ होइन। सो ठुला पोखराले चाहिँ एकदम चेस गरिरहेछ, बवाल चेस गरिरहेछ। हाम्रो माथि के रे यो टिम
यो अर्घातोस।
अर्घातोस टिमलाई एकदम धेरै चेस गरिरहेछ, खतरा चेस भइरहेछ होइन। सो हाम्रो विष्णु पाण्डेले बल गरिराख्नु भएको छ। सो दामी बल गरिराख्नु भएको छ। अघि यसभन्दा पहिला चाहिँ एक विकेट लिनुभएको थियो। सो एकदम क्राउड छ है गाइज, दर्शकहरू धेरै। म्याच चाहिँ एकदम टाइट भयो है। अर्घातोसको लागि 12 रन ल सुन्नुभयो हजुरहरूले, अन्तिम ओभरमा 12 रनको आवश्यकता छ है। ल लास्ट ओभर 12 ओभर 12 रन भनेपछि ठुला पोखराले जित्ने चान्स चाहिँ म्याक्सिमम छ है गाइज। सो 75% चाहिँ ठुला पोखराले जित्न सक्छ होइन। अरू 25% चाहिँ माथि अर्घातोसले जित्न सक्छ। 5 बलमा 11 रन है।
मलाई यो
सो भ्यू चाहिँ मिठो।
भ्यू चाहिँ राम्रो आएको छ है।
अरू के छ त?
ठिकै छ मेरो भाइ, ठिकै छ, खेल हेरिरहेको छु।
मजा आइरहेछ नि गेम हेर्न।
आज म बाहिर समस्याले, स्वास्थ्यमा समस्याले बाहिर बसिरहेको छु।
ए त्यस्तो।
मेरो पनि सही छ।
ल उता हाम्रो अस्तिको राइडर के अघि पनि हजुरलाई मेन्सन गराइसकेँ मैले।
काल निकाल कसरी राइडर।
सो बलिङमा ठुला पोखरादेखि खतरा बलिङ। सो ठुला पोखराको जित सँगसँगै होइन, सो म पनि अति धेरै खुसी छु होइन। सो भिडियो के कस्तो लाग्यो गाइज होइन, like comment share and subscribe गर्न नभुल्नु होला एन्ड डेनिजङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो चाहिँ मेरो गोप्रो माउन्ट गरेर होइन हेलमेटमा। सो म चाहिँ जाँदैछु, अब घरतिर जाँदैछौँ।
फेरि उहाँलाई पुलिस हुन्छ हेर्नु बाटोमा जानु।
हाम्रो केटाहरू पछाडि, हामी चाहिँ अगाडि होइन त।
कहाँ पढ्छौ तिमीले?
हजुर मैले पढ्दिनँ त के गर्ने, यत्तिकै बनाउने भिडियो बनाउने हेर्ने केटाहरूसँग।
कहाँ पढ्छौ? भन्नाले बिहाको भिडियोहरू यताउता बनाउँछौ?
नै बिहाको भिडियो होइन, यस्तो मोटो भ्लगिङ हो।
कति कमाऊ त अहिले युट्युबर?
खै कमाइ भएन, स्टार्टिङ हो त मेरो, स्टार्टिङ पोइन्टमा छु।